हजुरहरू, अब हाम्रो फाइनल लुक्स निस्किँदैछ। यतापट्टि हामीले जस्ताले बारिसकेको। ल, यस्तो हुँदैछ है त, देख्न सक्। So hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो फेरि मैले तपाईँहरूमा सुरु गरिसकेको छु र आज चाहिँ हामी यहाँनिर तक्ताहरू हाल्दैछौँ। हिजो पनि हालेको थियौँ, तपाईँहरूलाई भिडियो देखाएको थिएँ र आज तक्ताहरू हाल्दै यो जस्ता लिएको छौँ हामीले 3 बन्डल। हिजो यहाँ लिएर राखेको यहीँको यहीँ छ। अनि जस्ताहरू हाल्छौँ, अनि सिमेन्टहरू पनि ल्यायौँ, अनि हल्का सामानहरू ल्यायौँ, 30-35 हजारको सामान ल्याएको, किनभने अलिकति अब गाडीहरू आउँदा धेरै नै ल्याउनुपर्छ नि त। अनि गाउँतिर गर्दा टन्नैको ल्याएको थियौँ, गाउँतिर धेरैजनालाई चामलहरू पनि ल्याइदिएँ मैले चाहिँ। सो त्यही हो। अनि आज काम गरिँदैछ, तपाईँहरूलाई हेर्दा हेर्दा दिक्क पनि लागिसक्यो होला, किनभने अब त्यही एउटै काम देखाएको देखाएकै भन्नुहुन्छ होला। अनि अहिले कामले गर्दा फुर्सद पनि छैन। सो त्यस कारणले गर्दा चाहिँ हजुरहरूलाई जति हामी काम गरिन्छ त्यति त्यति अलिअलि होइन, हामी दिनभरि के कति गरिन्छ सबै देखाउँदैछु। अनि दाजु चाहिँ बिहानै पानी लिएर आउनुभएछ।
निकालेको।
हजुर,
किन?
किन? ल, यस्तो हुँदैछ हाम्रो डिजाइनहरू निस्किँदैछ, बिस्तारो काम गरिँदैछ है। तपाईँहरूलाई थोरै थोरै देखाउँदै देखाउँदै गर्दैछु, किनभने अब यही कामले गर्दा अरू भिडियो पनि बनाउनु पाइरहेको छैन। अनि त्यस कारणले गर्दै गर्दै अहिले बिहान छ। बिहानको समयमा चाहिँ म यो तक्ताहरूमा र यो प्लेन्जर हाल्नु पऱ्यो, यस्तो बनाउँछु। अनि दिउँसो दाजुहरू आउनुहुन्छ, अनि दाजुहरू आएपछि ठोकठाक गर्नु छिटो पनि हुन्छ भनेर बहिनी मल बोक्दैछ ऊ पर हो। अनि यहाँ चाहिँ हाम्रो चाँप फुल फुलिरहेछ, हेर्नु न, त्यो चाँप फुल है गाइस, देख्न सक्नुहुन्छ। अनि भ्यूहरू यहाँबाट यस्तो दामी देखिन्छ, घाम आउन अलिकति समय लाग्छ।
घरमा पानीले चलिहाल्दो रहेछ त।
हजुर, हाम्रो दाजु हुनुहुन्छ, बिहानै बारीमा
पानी मारेको छ भने अघि नै पानी
पानी ल्याउनु गएको अरे बारी भिजाउन। अनि यहाँ तल 300वटा भेडा ल्याउनु भएको छ नेर्पाबाट अरे, घर ठुलुङ्ग्राई अरे उहाँ चाहिँ।
कति पानी बनाएर मारेको पानी
अनि यहाँ 300वटा भेडाहरू चाहिँ यतातिर यसो चढाउँदै ल्याउनु भएको रहेछ, तर यहाँबाट अहिले देखिँदैन, यता गाडीभित्र चाहिँ एक दुईवटा चाहिँ देख्न सकिन्छ हामीले। यहाँनिर छ 300वटा कि कतिवटा छ अरे भेडा, अनि घोडामा आउनु भएको रहेछ। ल गाइज, अब चाहिँ म काम गर्छु है त तमा। ल गाइज, अब चाहिँ म प्लेन्जर हाल्छु है त यहाँनिर। काठहरू सबै पसाङ्गेको रहेछ गाइज। प्लेन्जर चाहिँ यहाँ पल्लो घडामा टिपाहरूको मागेको छु।
7000 पर्छ अरे।
अलिकति भेटेन गाइज, यो के हो?
मामाले माथि होला। भाँचियो। पछि ल्याएर ल्याउन अहिले आउँछ र भाँचेर मात्रै आउँछ ल हौ।
ल गाइज, अहिले दाजु आइसक्नु भएको छ। अनि हामी चाहिँ यहाँनिर अब टिन हाल्नु लागेको छौँ है त।
यसको आराम।
उँभोपट्टि यसरी जस्ता हिजो काठ हाल्यौँ, आज चाहिँ जस्ता हाल्छौँ। टिन यहाँनिर छ, म तपाईँहरूलाई देखाइहाल्ने छु मजाले। गाइज यसरी बनाउँदैछौँ हामी आज, देख्न सक्नुहुन्छ हजुरहरूले। र हामी त हेर्नु आज त खासै मान्छे पनि छैन, तिनजना चाहिँ। टेन्सन भयो जस्तो छ। ल यस्तो हुँदैछ है त। यो चाहिँ माथि हामीले हाल्दैछौँ। कङ्क्रिट भइगएको छ, concrete digital entertaining the nice. ल है गाइज, हाम्रो महल यस्तो बनिसकेको छ, देख्न सक्नुहुँदैछ तपाईँहरूले। धमाधम काम गरिरहेको छौँ अहिले, यस्तरी हुँदैछ।
ओ
माधवले फेरि यता सिकेर पनि यता हेरे।
हाम्रो भाउजूले जाँड लिएर आउनुभएछ। के को जाँड ल्याउनु भयो भाउजू? पुस्टेकारीको नदी ल्याउनु भयो होला है।
ल म चाहिँ वासिम खान लागेँ।
हजुर वासिम।
अहिले पाउँछ नाना भनेर उनीहरूको काम
भयो मैले होइन अहिले फेरि
यहाँ दुईजना चाहिँ भाँडाकुटी खेल्दै हुनुहुन्छ है। भाँडाकुटी खेलेको। ल गाइज, हामी खाजा खाने बेला भयो, बसौँ दाजु। आपाले चाहिँ गोरु पनि बेच्नु भएछ आज, गोरु लिएर आउँदै हुनुहुन्छ उहाँहरू।
पैसा त भयो त्यो हाल्लाई त।
खाजा चाहिँ आज सुटुनी चिया, सुटुनी र चिया।
ओहो
खुकुरले काट्छ है छोरी, निधारमा बाँधेर लग्नु भयो त हौ। यति गरेपछि चाहिँ गोरुको काम पुग्ने रहेछ नि त अङ्कल।
गरेपछि त
हजुर
तेर्छे
तेर्छै जानु न।
यिनले काट्छ है फेरि।
ल गोरु बेच्नु भएछ हाम्रो चाहिँ आज आपाले।
कतिमा माइला
ल लानु है त तपाईँहरूले।
ल गाइज, अहिले चाहिँ रात पनि परिसक्यो। अनि आजको कामहरू चाहिँ हामीले लगभग अलिअलि गऱ्यौँ। अनि त्यस पछाडि निस्मा चाहिँ यहाँनिर के गर्यो, पुस्टे केला र जाँड पकाउने अरे। अब धमाधम बिहा आउँछ हिउँदमा, यसो कोसेलीहरू लग्नुको लागि जाँड पकाउनु पर्छ। यस्तो हुँदैछ नि, सक्नुहुन्छ। आज चाहिँ हामीले छिटै छुट्टी गऱ्यौँ अलिकति, किनभने लास्टै गलिएछ, त्यही भएर छुट्टी छिटो गऱ्यौँ। अब भोलि चट्टसँगले उँभोपट्टि हामी सायद जस्ताहरू हाल्छौँ होला, तपाईँहरूलाई देखाउने छु र यही भिडियोमा म देखाउने छु है तपाईँहरूलाई। भोलिको र आजको भिडियो सँगै जोडेर हाल्नेछु, हेरेर इन्जोय लिनु होला भन्न चाहन्छु। र त्यही हो, अहिले चाहिँ म सामानहरू लिएर माथि घरतिर निस्किन लागेको। हामीले माथि महल पनि छोडिसकेको, अस्ति झरिसक्यौँ है त हामी, सामानहरू निस्माले झारिसकेछ सबै नै भने जस्तो। अब त्यही हाम्रो पाइप झार्नु बाँकी, त्यति हो। भोलितिर भेटौँला, हेर्दै गर्नु होला है त। हाम्रो सामान त खाङ्रे डोकामा छ, यो जस्ता म एक ठाउँ राख्नु पर्यो। ल गाइज, आज डे टूमा चाहिँ म झर्दैछु तल काम गर्ने ठाउँमा, हाम्रो घर बनाउँदै गरेको। अनि यो चाहिँ सामान बोकिरहेको छु है एक गाडी। सुँगुर निस्केछ है यहाँ चाहिँ, कसको हो यो? तेरा नि काटेर दाजुले आएर पनि सबै कामहरू मिलाइसक्नु भएछ। म भर्खर झर्दैछु खाना खाएर।
यसले पनि थाम्दैन यो ढोकाको लागि पल्ला मुनि राख्नुपर्छ, यो काम लाग्दैन।
यहाँ चाहिँ हाम्रो ढोकाको डिजाइन निस्किँदैछ अहिले चट्ट लगाएर। र दुईजना छोरीहरू खेल्दै हुनुहुन्छ। के बनाएको रे? अन्डा? अन्ना। हाम्रो दाजुले चाहिँ हाम्रो छोरो भतिजको बिहेको लागि खसी ल्याउनु भयो। कतिमा दाम लाउनु भयो त दाजु?
यसलाई ठ्याक्कै छैन 18,000 दाम भयो।
ओहो, 18,000 है। खसी त गतिलै रहेछ यो। 18मा त है सस्तै हो नि।
सस्तै हो।
यो त अनि कहाँ 25,000 जतिको छ नि।
25-26
हजुर, त्यहाँदेखि त 18,000मा ल्याउनु भएछ। हाम्रो दाजुको छोरो हाम्रो भतिजको बिहे छ अब फागुनमा, त्यसको लागि चाहिँ खसी ल्याउनु भएको रहेछ।
हो त अनि,
ल ठिक छ दाजु, एकदमै गाउँघरमा सस्तै हो।
हो त अनि,
दिक्तेलतिर पुऱ्याउने हो भने चाहिँ अलिकति महँगै छ यो खसी, 30 जति जाला।
हो त अनि। हाम्रो अर्ग्यानिक दाना पानी खाएको होइन घाँसहरू।
हजुर, अर्ग्यानिक यहाँको लोकल खसी। ल है त दाजु, बिस्तारै लग्नु।
ल ल।
ल, हाम्रो खसी चाहिँ डेन्जर रहेछ। ल बिहेको लागि खसी ल्याउनु भयो है। हाम्रो दाजुको छोरा भतिजको बिहे छ अब फागुनमा, अनि त्यसको लागि चाहिँ खसी ल्याउनु भएको रहेछ 18,000 दाम लगाएर। हाम्रो यहाँ काम भइरहेको छ। यहाँ दुईजना छोरीहरू खेल्दै हुनुहुन्छ। दाजुले चाहिँ यहाँ मिस्त्रीदेखि लिएर कर्मी सबै काम गर्नुहुन्छ। अनि ढोकाको लागि तयारी हुँदैछ हाम्रो। भोलितिर चाहिँ ढोका पूजा पनि गर्नु पर्ला है दाजु,
भोलि
सबै लगाइसकेर होला होइन?
बसिसक्छ, पढाउनुपर्छ। अनि
भोलि चाहिँ हाल्नुपर्छ ढोका पूजा।
बस न, किन जानु पर्यो? खेल न बहिनीसँग।
खसी हेर्नु जाने हो।
र यहाँ चाहिँ हाम्रो ढोका बनाउनु हुँदैछ, ढोकाको अडाउने भाग।
ढोकाको डिजाइन हुँदैछ हाम्रो। अब ढोका पूजा गरिन्छ भोलि चाहिँ, होइन बाजे? भाले छ बाजे, भोलि चाहिँ बाजे पनि आउनुपर्छ होला।
ठिक छ नि? लु जा,
यहाँ चाहिँ ढोका लगाइसक्नु भएको छ। ढोकाको आकार चाहिँ यस्तो छ है। दर्शकहरू यता हुनुहुन्छ, यी यता टिपेर लगाऊ ल बुनु,
अब एउटा
ल मिलेर लगाऊ है दुईजनाले।
लु जा, अब लड्छ त।
हाम्रो अब अर्को ढोका पनि मिलिसक्यो है त। दुईवटा ढोका हाल्यौँ आज, हाल्दैछौँ, भर्खरै छ। चट्ट लगाएर अब यो ढोका दुईवटा, अब एउटा बनायो पुग्छ नि ढोका, तिनवटा मात्रै ढोका चाहिँ
त्यसलाई चाहिँ भित्र
यस्तो हुँदैछ। यता पनि यो एउटा ढोका, यो अर्को ढोका,
ए माथि हान्ने हो नि त।
पसाङ्गेर के यो काठ उँधोको उँभो पार्दा कसो होला।
अहिले चाहिँ हामी खाजा खाँदै थियौँ है, देख्न सक्नुहुन्छ। खाजामा चाहिँ हामीसँग सक्खरखण्ड सुठुनी थियो, सुठुनी खाँदै थियौँ।
खाजा भन्दा पनि सुठुने हो।
भ्यूहरू यस्तो राम्रो देखिरहेको छ। अनि यसरी बनाइरहेको छौँ हामीले, देख्न सक्नुहुन्छ। अनि तपाईँहरूले कमेन्ट गर्नुभएको थियो कि 1 फिट जति गारा लाउनु भएको भए हुन्थ्यो भन्नुहुन्थ्यो। हामीले झन्डै 2 फुटै गारा लगाएको छौँ लाउन चाहिँ। तपाईँहरूलाई मैले मजाले देखाएको थिइनँ, म मजाले देखाउँछु। यो हजुर यो माटोले गर्दा चाहिँ पुरिएको थियो क्या।
मुनिको सतह भन्दा नि के हो हाइट छ।
ल देख्न सक्नुहुन्छ यसरी चाहिँ झन्डै 2 फुट जति चाहिँ हामीले गारा पनि लगाएको थियौँ। अनि यो पातलेको खम्बा छ, अनि यता पहेँलीको उतिस चाहिँ खासै खम्बा लगाएको छैन हामीले, उतिसको खम्बा चाहिँ छैन। अनि यो चाहिँ हाम्रो किचन रुम, यहाँदेखिको यता किचन रुम यहाँसम्म भयो। अनि उता हाम्रो पर्सनल रुम यो हुन्छ। अनि त्यस पछाडि यो चाहिँ हाम्रो गेस्ट रुम गाइस, देख्न सक्नुहुन्छ है त। हाम्रो अझै नि यहाँ खम्बाहरू लाउनु बाँकी नै छ नि त। अनि गारा चाहिँ लगाएको छौँ है त हामीले। अनि यतापट्टि चाहिँ हामीले जस्ता हाल्थ्यौँ, जस्ता यसरी यतापट्टि चाहिँ हामीले तक्ती हाल्छौँ। यतापट्टि हावा पानीले खासै भेट्दैन, तक्ती हाल्छौँ। उतापट्टि चाहिँ हावा पानीले भेट्छ, त्यही भएर जस्ता हाल्छौँ उतापट्टि। र कम्प्लिट भएपछि तपाईँहरूलाई मजाले देखाउने नै छौँ। यहाँभन्दा मुनि गारा लाएर यो माटो हालेको है हामीले चाहिँ। अनि यता चाहिँ अझै खौला बनाउनु पर्छ हामीले, यसरी चाहिँ बनाएको छौँ। यिनीहरू खम्बाहरू मात्रै गाडेको छ, यो गाडेको छैन। घरको डिजाइन निस्किसकेको छ, अब चाहिँ खतरा हुँदैछ है त। खाजा खाँदैछौँ अहिले हामी। यो चाहिँ हाम्रो किचन रुम हुन्छ यो। अनि हाम्रो रोडको भाग यो हो, शाखा रोड हो यो चाहिँ। यहाँ पनि हाम्रो लगभग 12 मिटर रोड छ, ए 12 फुट रोड छ यहाँनिर। 12 फुट छोडेर यस्तो गरेको छौँ। अनि पछि अब इनकेस अलिकति रोड पुगेन भने रोड यताबाट लगेर यस्तो लग्छौँ, यहाँबाट जान्छ। अनि त्यस पछाडि यो अर्को घर बनाउँदाखेरि चाहिँ यहाँभन्दा उँभोपट्टि घर बनाएर यहाँबाट रोड जान्छ भने। अनि यो हामीले लगभग 5-6 वर्षको लागि मात्रै बनाएको यो घर। अहिले हामीसँग बजेट पनि कम थियो, त्यही भएर चाहिँ हामीले 5-6 वर्षको लागि मात्रै बनाएको है त, काठको डिजाइन निकालेर। अनि देख्न सक्नुहुन्छ है, गारा चाहिँ हो यसरी लगाएको छौँ हामीले, गारा लगाएको छौँ। यो गाराभन्दा माथि चाहिँ तक्ती चट्टसँगले हेर्नु सक्नुहुन्छ है त। यहाँभन्दा मुनि पनि छ गारा, यो चाहिँ माटोले पुरिएको हो। अब यो माटो पन्साउँदा तलै झर्छ नि त, यो सतहमा झर्दाखेरि चाहिँ लगभग गारा 2 फुट 3 फुट नै छ। ल यस्तो हुँदैछ हाम्रो हाउजिङ। लगाइ चाहिँ अब हाम्रो काम भनेको सुरु हुनु लाग्यो है त। अब हाम्रो बार्ने काम हुँदैछ यहाँनिर। हामीले उतापट्टि चाहिँ हामीले टिन हालेर बार्ने भयौँ, उँभोपट्टि चाहिँ हाम्रो जस यसरी काठ तक्ताले हुन्छ। अनि त्यसपछि मात्रै माथिको काम गर्नु थाल्छौँ हामी।
यो त खच्याक्कै दोब्रिँदो रहेछ, के गर्नु, कसरी काट्ने नि?
ल यहाँनिर चाहिँ यसरी बार्नु हुँदैछ, यतामा चाहिँ।
कहाँ छ छिटो छिनो कहाँ छ? छिनो त यतै
अब यसलाई चाहिँ यहाँनिर सानो बनाउनु बेलामा छ। अनि बुढो चाहिँ छानामा हुनुहुन्छ क्या, हुटमा माथि।
यहाँ त खुम्ची जाने रहेछ बाँको त। यहाँ टेक त मैले बिस्तारै
लड्छौ है नानी तिमी त, बाबा त यताबाट बसेको त।
हजुरहरू अब हाम्रो फाइनल लुक्स निस्किँदैछ। यतापट्टि हामीले जस्ताले बारिसकेको छौँ भने अब उँभोपट्टि हाम्रो तक्ताले बार हुन्छ, अनि यतापट्टि पनि जस्ताले हुन्छ यहाँ, अनि उता, अनि उतापट्टि चाहिँ सायद हामी केले बार्छौँ पछि डिसिजन हुन्छ। चट्टसँगले यस्तो हुँदैछ हाम्रो महल। म बाहिरबाट देखाउँछु तपाईँहरूलाई। ल यस्तो हुँदैछ है त, देख्न सक्नुहुन्छ। चट्ट भाइ बहिनी अनि भाउजूहरू चाहिँ मल बोक्दै हुनुहुन्छ। ल यसरी डिसिजन गरिँदैछ। अब तपाईँहरूलाई ढोका पूजा गरेको भिडियो भोलि आउनेछ, अर्को भिडियो वेटिङ गर्नु होला। ल बिस्तारो लिएर जानु होला है त मल हाम्रो बहिनीहरू। ल गाइस, सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? 2 दिनको भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई अर्को भिडियोमा मैले एकदमै खतरा ल्याउने छु र ढोका पूजा गरिन्छ होला सायद अर्को भिडियोमा। अनि त्यस पछाडि चाहिँ हाम्रो काम भइसकेपछि चाहिँ घर पूजा पनि हुन्छ होला सायद सानो सानो। अनि त्यस पछाडि तपाईँहरूलाई ल्याउने छु, किनभने यो गाउँको संस्कार अनि अलिकति त्यसो गरे चाहिँ खाप्छ अरे, फाप्छ अरे, अनि फापेपछि चाहिँ हामी गर्नेछौँ है त। ल आजलाई चाहिँ यति नै, भोलि भेटौँला। बाई बाई सबैमा।
तिन माथि।